दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी नेपालको पर्वतीय पर्यटनको कुराकानी गर्नका लागि विगत लामो समयदेखि नेपालको पर्वतीय पर्यटनमा सक्रिय रहेर नेपालको राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक सङ्घको अध्यक्षको जिम्मेवारी समेत सम्हालिरहनुभएका तुलसी गुरुङ आज हामीसँग हुनुहुन्छ। उहाँसँग पथ प्रदर्शक के हो र यसले नेपालको पर्वतीय पर्यटनमा कसरी सहयोग पुगेको हुन्छ, एउटा विदेशी नेपाल आएर उसले चाहेको गन्तव्यसम्म पुर्याएर स्वदेश फर्काउनु एउटा गाइडको अथवा पथ प्रदर्शकको मेन भूमिका हुन्छ। यसलाई राज्यले र सम्बन्धित निकायहरूले यसको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिमहरूमा कसरी दक्ष जनशक्ति उत्पादन गरिएको छ, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तुलसी सर यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै आरामै हजुर।
यो पथ प्रदर्शक सङ्घ भनेको के हो, यसले कसरी आफ्नो गतिविधिहरू सञ्चालन गर्छ?
हाम्रो नेपाल राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक सङ्घ चाहिँ इङ्ग्लिसमा Nepal National Mountain Guide Association, यो चाहिँ International Federation of Mountain Guide एसोसिएसनको चाहिँ एकमात्र कन्ट्री मेम्बरको रूपमा चाहिँ काम गरिरहेछ यो नेपालमा विगत 2005 सालदेखि, सन् 2005 सालदेखि। यसले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड को चाहिँ एजुकेसन, त्यो तहसम्मको एजुकेसन हुने गरी खालको चाहिँ माउन्टेन गाइडको ट्रेनिङ सञ्चालन गर्छ। यो विगत 2007 सालदेखि अहिलेसम्म हालसम्म चाहिँ कन्टिन्युसली वर्षैपछि यो विगत चाहिँ कोभिडले अलिअलि प्रभाव पर्यो, तर चाहिँ कोभिड बाहेकको अन्य वर्षमा चाहिँ कन्टिन्युसली अहिले चाहिँ यो माउन्टेन गाइडको ट्रेनिङहरू चाहिँ वर्षैपछि सञ्चालन भइरहेको छ। कतिपय वर्षमा चाहिँ अब हाम्रो नेपाल पर्वतारोहण सङ्घको सहकार्यमा धेरैजसो चाहिँ फाइनेन्सियल सपोर्ट चाहिँ नेपाल पर्वतारोहण सङ्घकै चाहिँ सहायतामा चाहिँ हाम्रो सञ्चालन पनि भएको छ र अहिले बिचमा चाहिँ अब यो सहायताहरू ब्रेक भएको क्रममा पनि त्यो सञ्चालन, त्यो कोर्सहरू चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ माउन्टेन गाइड कोर्स चाहिँ सञ्चालन भइरहेको अवस्था छ। त्यही छ हजुर।
तुलसी सर, जस्तो विगतलाई हेर्ने हो भने जुन एडमन्ड हिलारी, तेन्जिङ नोर्गेहरूले जुन सगरमाथा चढे, त्यहाँदेखि नेपालको पर्वतीय पर्यटनको इतिहास हेर्दाखेरि अहिले चाहिँ दक्ष जनशक्ति अनिखेर त्यो बेलाको यसलाई म्याच गर्दा कसरी तपाईँहरूले हेर्नुहुन्छ कि हिजो दक्ष गाइड पोर्टरहरू नहुँदा पनि आफैले चाहिँ सगरमाथाको चुचुरोमा जसले पाइला टेक्यो होइन, अहिले तपाईँहरूको ठुलो टिम चाहिन्छ एउटा सगरमाथा आरोहण गर्नको लागि।
त्यसमा चाहिँ अब हाम्रो त्यति बेला त्यो धेरै पुरानो वर्ष चाहिँ अब यहाँ अब एभरेस्ट चाहिँ अब 1953 मा चढेको अवस्था र चाहिँ नेपालमै पनि अब यो पर्यटन गतिविधि सञ्चालन चाहिँ सन् 1949देखि चाहिँ सञ्चालन भएको अवस्थादेखि लिएर चाहिँ त्यति बेलादेखि नै अब हाम्रो विदेशतिर चाहिँ यो गाइडिङ गर्ने, सुरक्षित तरिकाले चाहिँ गाइड गर्ने अवस्थाहरू सिर्जना के अरे इस्टाब्लिस भइसकेको अवस्था थियो। तर नेपालमा चाहिँ त्यति बेला थिएन, किनभने पर्यटन गतिविधि सञ्चालन गर्ने पनि अलि पछिल्लो समयमा मात्रै इस्टाब्लिस भएको कारणले गर्दाखेरि, सुरुवात भएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ हाम्रो गाइडहरू अथवा चाहिँ पोर्टरहरू साथीहरू चाहिँ त्यति दक्ष थिएन। दक्ष नभए पनि हाम्रो नेपालीको चाहिँ कल्चर चाहिँ के छ भने मुसुक्क हाँसिदिने एक खालको हस्पिटालिटी चाहिँ एकदम राम्रो भएको कारणले गर्दाखेरि यो विदेशीहरूले चाहिँ यो पाहुनालाई संस्कार, पाहुनालाई चाहिँ अब त्यो ब्लेस गर्ने चाहिँ त्यो ग्रिडिङ त्यस्तो खालको चाहिँ राम्रो संस्कार भएको कारणले गर्दाखेरि नेपाली गाइडलाई चाहिँ परापूर्वकालदेखि नै एक खालको चाहिँ राम्रो गाइड भनेर चाहिँ भन्दै आएको अवस्था हो। र अहिले हाल चाहिँ तर त्यो हुँदाखेरि पनि त्यति बेला चाहिँ सेफ्टीहरू त्यति साह्रो चाहिँ अब फलो गर्दैन थियो। तर बिस्तारै बिस्तारै अब 1973देखि चाहिँ
त्यो बेला कम आरोहीहरू आउँथे होइन, अहिले अब आरोहीको सङ्ख्या दिन प्रतिदिन बढेको छ। तुलसी सर, जस्तो हामी हिमालय हिमालको देश अनि हाम्रो देशमा जम्मा दुईवटा सिजन मात्रै पर्यटनहरूको ओहिरो लाग्छ, आरोहण जम्मा दुई सिजन मात्रै हुन्छ। तर त्यो दुई सिजनको बेला चाहिँ पर्याप्त दक्ष कामदार अथवा गाइडहरू, तपाईँहरू पथ प्रदर्शकहरू चाहिँ अभाव छ भनेर बजारमा आउँछ, यसको सत्यता के हो?
यो एकदमै सत्यता छ यसमा, किन भन्दाखेरि अहिलेको प्राय हरेक क्षेत्रको, नेपालको चाहिँ हरेक क्षेत्रको चाहिँ युवा शक्तिहरू चाहिँ विदेशीको अवस्था छ। झनै यो पर्यटन क्षेत्रमा चाहिँ अलिअलि चाहिँ भइरहेको अवस्था यहीँ नेपालमा। तर पनि यो सिजन दुई सिजन मात्रै काम हुने र सिजनल काम भएको कारणले गर्दाखेरि अन्य सिजनमा काम नहुने, किनभने बेसिक लेभलको काम गर्दा काम पनि नपाउने र चाहिँ अब त्यो पेमेन्ट पनि राम्रो नहुने भएको कारणले गर्दाखेरि, सिजनल जब भएको कारणले गर्दाखेरि डेफिनेटली मान्छेहरू चाहिँ विदेश जान खोजिहाल्छ अवसर, किनभने त्यो जो चाहिँ विदेशीसँग काम गर्नुहुन्छ त्यो उनीहरू चाहिँ विदेशीसँग चाहिँ लिङ्क भएको कारणले चाहिँ विदेश जाने त्यो क्रम पनि रोकेको छैन। र प्लस यो सेफ्टी नभएको कारणले गर्दाखेरि, किनभने सरकारले यत्रो बीसौँ वर्ष चाहिँ रिस्क फ्याक्टर एभरेस्ट यति दसौँचोटि चढेर पनि सरकारले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ एज अ पोहोरमै छ अहिलेसम्म पनि। र चाहिँ भोलि गएर चाहिँ दुर्घटना भइहाल्यो, किनभने रिस्क फ्याक्टर हाई भएको कारणले गर्दाखेरि कुनै पनि बेला चाहिँ मेरो अङ्गभङ्ग भयो अथवा चाहिँ दुर्घटना भएर चाहिँ म चाहिँ काम गर्न स्थिति भएन भने चाहिँ त्यति बेलाको अवस्थामा सरकारले हेर्ने मेरो छोराछोरीको लागि चाहिँ शिक्षा, स्वास्थ्य र चाहिँ मेरो चाहिँ अब पेन्सन त्यो चाहिँ व्यवस्था नभएको कारणले गर्दाखेरि यो चाहिँ यो फिल्ड नै सेफ नभएको कारणले गर्दाखेरि विदेशी नै चाहिँ क्रम चाहिँ जारी छ नेपालमा। र त्यसले गर्दाखेरि अहिले यो नेपालमा यो दक्ष जनशक्ति पाउनमा चाहिँ ठुलो मुस्किलै छ। र प्लस भएको पनि दक्ष जनशक्ति उत्पादन गर्ने संस्थाहरूले चाहिँ त्यो ट्रेनिङहरू चाहिँ समयमा सञ्चालन गर्न नसक्ने र राज्यले चाहिँ त्यो खालको चाहिँ इन्भेस्टमेन्टहरू नगरेको अवस्थाहरूले गर्दाखेरि पनि दक्ष जनशक्तिहरू उत्पादन नहुने र भएको शक्तिहरू जनशक्तिहरू चाहिँ विदेशी नै क्रम पनि छ। त्यसले गर्दाखेरि एक खालको समस्या नै छ सर यसमा।
जस्तो हामी कहाँ नेपाल सरकारको मातहतमा रहेका विभिन्न सरकारी निकायमा पनि यस्तो खालको ट्रेनिङ इन्स्टिट्युटहरू छैन, सरकारी कलेजहरूमा अथवा अन्य कलेजहरूमा पनि होइन। तपाईँहरूले चाहिँ यसको तालिम लिनको लागि कहाँबाट होइन दक्ष तपाईँहरू सर्टिफाइड हो, यसले चाहिँ माउन्टेन गाइड गर्न सक्छ, यसले सगरमाथा चुचुरोमा चाहिँ एउटा पाहुनालाई पुऱ्याएर सुरक्षित ल्याउन सक्छ भन्ने एउटा आधार चाहिँ तपाईँहरूबाट कसरी स्योर हुन्छ त?
यो पक्कै पनि रिस्क फ्याक्टर पनि एकदम हाई भएको यो जब र प्लस ट्रेनिङ गर्नुलाई पनि यो ट्रेनिङको चाहिँ यो मूल्य हुन्छ नि, यो पैसा एकदमै ठुलो लगानी चाहिने भएको कारणले गर्दाखेरि त्यो म्याचिङ पनि भइरहेको छैन, किनभने राज्यले पनि लगानी गर्दैन यसमा। र जो चाहिँ व्यक्ति छ जो ट्रेनिङ गर्ने इच्छा शक्ति भएको व्यक्तिहरू चाहिँ उसँग चाहिँ पर्याप्त पैसा पनि नभएको कारणले गर्दाखेरि चाहिँ यो ट्रेनिङ पनि लिन नसक्ने। र अहिलेसम्म हालसम्म चाहिँ के भइरहेको थियो, यो विगत 2007 सालदेखि 2017सम्म चाहिँ 2016सम्म चाहिँ नेपाल पर्वतारोहण सङ्घले चाहिँ आधारभूत पर्वतारोहण तालिम र चाहिँ उच्च पर्वतारोहण तालिम र चाहिँ दुईवटा त्यस्तो तालिम र चाहिँ अर्को चाहिँ आस्पिरेन्ट गाइड र माउन्टेन गाइड ट्रेनिङ सञ्चालन गर्दै आएको अवस्था हो। जुन चाहिँ आस्पिरेन्ट गाइड र माउन्टेन गाइड ट्रेनिङ चाहिँ नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनले सञ्चालन गर्ने र आर्थिक सहयोग, आर्थिक सहकार्य चाहिँ धन्य धन्य 80% आर्थिक सहायता चाहिँ नेपाल पर्वतारोहण सङ्घले गर्दै आएको अवस्था थियो। तर अहिले चाहिँ यो 2016-17 पछाडि चाहिँ नेपाल पर्वतारोहण सङ्घले चाहिँ ट्रेनिङ सञ्चालन गर्नलाई चाहिँ रोकिरहेको अवस्था छ।
किन त? जस्तो अहिलेको यो वर्षको जुन नेपाल पर्वतारोहण सङ्घको बजेटमा वार्षिक कार्यक्रममा पनि यो खालको तालिमहरू सञ्चालन गर्ने भनेर बजेट छुट्याएको देखिन्छ। त्यहाँ तपाईँहरू तालिम भएको छैन, नेपाल पर्वतारोहण सङ्घले चाहिँ जुन दिँदै आएको तालिमहरू बन्द भयो, हामीले गाइडहरू उत्पादन गर्न पाएनौँ भन्ने तपाईँहरूको गुनासो छ। यो तालमेल चाहिँ कहाँ नमिलेको तपाईँहरूको?
यो मैले बुझेअनुसार चाहिँ यो नेपाल पर्वतारोहण सङ्घ चाहिँ पहिला पहिला चाहिँ रोयल्टी, पिकको रोयल्टी जुन 27वटा पिकको रोयल्टी चाहिँ आफै उठाएर आफै चाहिँ अब जनशक्ति उत्पादन गर्न र अन्य विषयवस्तुमा चाहिँ खर्च गर्न आफै नेपाल पर्वतारोहण सङ्घ आफैले खर्च गर्न पाउँथ्यो।
खर्च गर्थ्यो,
तर विगत 3-4 वर्षदेखि चाहिँ जुन पिकको रोयल्टी उठाएर चाहिँ सरकारको खातामा जम्मा गर्नु परेपछि नेपाल पर्वतारोहण सङ्घले एउटा प्रोजेक्ट प्लान पेस गरी, प्रपोजल पेस गरिसकेपछि, नेपाल सरकारलाई पेस गरिसकेपछि त्यही आधारमा पैसा आउने नेपाल पर्वतारोहण सङ्घमा। तर नेपाल पर्वतारोहण सङ्घले भनिआएको अनुसार चाहिँ त्यो पैसा नआएको कारणले गर्दाखेरि अहिले नेपाल पर्वतारोहण सङ्घले ट्रेनिङ सञ्चालन गर्न सकिरहेको छैन भनेर भनिरहेछ। तर नेपाल पर्वतारोहण सङ्घ आफै पनि फेरि ट्रेनिङ सञ्चालन गर्नलाई त्यस्तो हिम्मत गरेको देख्दैन, किनभने नेपाल पर्वतारोहण सङ्घमा पनि अहिले एक दुई चरणको ट्रेनिङ सञ्चालन गर्ने सक्ने पैसा छ उनीहरूसँग होइन। त्यो पैसा लगानी गरेर भए पनि सरकारलाई चाहिँ एक खालको चाहिँ उदाहरण देखाउनु पर्ने थियो। तर उहाँहरू पनि एक खालको चाहिँ यो अहिले ट्रेनिङ सञ्चालन नगरेको एक खालको चाहिँ त्यो भित्री
भनेपछि नेपाल पर्वतारोहण सङ्घ पनि एक खालको राजनीतिक भुमरीमा छ, त्यसले स्वच्छ रूपमा काम गर्न सकेन भन्ने तपाईँहरूको कुरा हो।
हजुर हाम्रो यसो हेर्दाखेरि बाहिरी तौरबाट हेर्दाखेरि म पनि हिजो को दिनमा त्यहीँ नेपाल पर्वतारोहण सङ्घकै चाहिँ कार्य समितिको सदस्यको भएको नाताले पनि र त्यो अहिले चाहिँ ट्रेनिङ सञ्चालन नभएपछि चाहिँ कहीँ न कहीँ त्यो अलिअलि राजनीति भुमरीमा पऱ्यो कि भन्ने मेरो एक खालको यो त्यस्तो हिसाबले देखिरहेको छ मैले बाहिरबाट यसो हेर्दाखेरि होइन। त्यसले गर्दाखेरि त्यो राजनीति जेसुकै होस्, नेपाल पर्वतारोहण सङ्घको उद्देश्य के हो भन्दाखेरि बेसिक लेभलदेखि इन्टरनेसनल स्ट्यान्डर्डसम्मको चाहिँ ट्रेनिङ सञ्चालन गर्नुपर्ने र चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने ठुलो उद्देश्य हो। र प्लस नेपालमै इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ इस्टाब्लिस भएको चाहिँ नेपालमै इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ ट्रेनिङहरू सञ्चालन गर्ने माध्यमहरू हुँदाहुँदै उहाँहरू पनि कतै कतै त्यो माध्यमलाई छोडेर नयाँ ढङ्गबाट जाने कि भन्ने त्यो खालको चाहिँ अवस्था नै पुगेको हो कि भन्ने जस्तो पनि लागिरहेको छ। त्यसले त्यस्तो भुमरीमा नपरिकन नेपाल पर्वतारोहण सङ्घको हिजो परापूर्वकालदेखि 1979देखि चल्दै आएको जुन परम्परा छ त्यही परम्पराले नै नेपालमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको प्लेटफर्म निर्माण भएको छ र पर्वतीय पर्यटन प्रवर्धन पनि गरिरहेको छ। उहाँहरूले चाहिँ त्यही प्लेटफर्म सिर्जना गरेर चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ माउन्टेन गाइड उत्पादन गर्ने प्लेटफर्म सिर्जना पनि गर्नुभएको छ। त्यही सिर्जना, त्यही विकासलाई निरन्तरता, त्यही क्रमलाई नै निरन्तरता दिएर चाहिँ मेन पावर उत्पादन गर्दै जानुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह छ। अहिले पनि, हिजो पनि थियो, अहिले पनि छ भन्ने हाम्रो चाहिँ आग्रह छ। हजुर,
हुन्छ तुलसी सर, हामी कार्यक्रममा छोटो विश्राम लिन्छौँ, विश्रामपछि यहाँलाई फेरि पुनः जोड्नेछौँ।
हस्,
दर्शकबिन, कार्यक्रममा छोटो विश्रामपछि फेरि आउने नै छौँ। दर्शकबिन, कार्यक्रममा यहाँहरूलाई पुनः हार्दिक स्वागत छ। आज हामी नेपाल पथ प्रदर्शक सङ्घको बारेमा कुराकानी गरिरहेका छौँ। सर, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। मलाई
जस्तो नेपाल पर्वतारोहण सङ्घले हिजो जे गर्यो त्यही गर्नुपर्छ भन्ने त उनीहरूको पनि दायित्व होइन होला नि त। नयाँ आयामबाट नयाँ ढङ्गले चाहिँ नेपालमा माउन्टेन गाइडहरू उत्पादन गर्ने लक्ष्यले चाहिँ उनीहरू अगाडि बढ्या हो कि तपाईँहरू त्यो अहिलेको जुन पदाधिकारीसँग राम्रोसँग भिज्न नसकेका हो कि नेपाल पर्वतारोहण सङ्घमा एक कार्यकाल तपाईँ कार्य समितिमा नि रहेर काम गर्नुभयो नि त।
पक्कै पनि सर, हाम्रो यो के छ भन्दाखेरि यो पहिलाको चाहिँ यो अहिलेसम्म चाहिँ के भइरहेछ भन्दाखेरि ट्रेनिङ सञ्चालन गर्ने गर्ने भनेर चाहिँ उहाँहरूले मसँग पनि, किनभने योभन्दा अगाडि कार्य समितिको सदस्य लगायत चाहिँ म चाहिँ ट्रेनिङ समितिको संयोजकको रूपमा पनि काम गरेको अवस्था, त्यसले गर्दा उहाँहरूले पनि पटक पटक हामी नेपाल पर्वतारोहण सङ्घ र चाहिँ यो पर्यटन विभाग लगायत चाहिँ रिलेटेड स्टेक होल्डरसँग पनि धेरैचोटि बसेको अवस्था हो। यो मिटिङहरू, यो ट्रेनिङ सञ्चालन गर्नुपर्छ, हिजो जस्तो चलिरहेछ त्यस्तै चल्नुपर्छ भन्ने हाम्रो आग्रह हो। किन भन्दाखेरि त्यही हिजो जस्तो चलिआएको छ त्यही परम्पराले नै नेपालको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ मान्यता प्राप्त माउन्टेन गाइडहरू उत्पादन गरेको अवस्था हो नि त। त्यो सबभन्दा हाइएस्ट लेभलको चाहिँ एजुकेसन चाहिँ यो नेपालमा इस्टाब्लिस गर्ने नेपाल पर्वतारोहण सङ्घको ठुलो हात छ। त्यहीलाई निरन्तरता नदिइकन फेरि नयाँ ढङ्गबाट सुरुवात गर्ने त त्यो 20 वर्ष पछाडि धकेल्ने अवस्था हुन्छ नेपाल पर्वतारोहण सङ्घको स्थिति होइन। त्यसले त्यो हिजो जस्तो चलिरहेछ अहिले पनि त्यस्तै चल्ने र चाहिँ इन्टरनेसनल प्र्याक्टिस पनि चाहिँ प्र्याक्टिस गरिरहेको अवस्था पनि देख्छ, त्यस्तो अभ्यास पनि गरेको देखिन्छ। त्यो अभ्यासबाट बाहिर जाने र नयाँ अभ्यास गर्ने 20 वर्ष पछाडि धकेल्ने जस्तो धकेल्ने अवस्था हुन्छ। त्यसले यसलाई चाहिँ त्यस्तो कुरालाई नसोचिकन एकदमै के अरे पोजिटिभ ढङ्गले सोचेर चाहिँ हिजो जस्तो चलिरहेछ त्यस्तै चलेर चाहिँ छिटोभन्दा छिटो चाहिँ नेपाल पर्वतारोहण सङ्घले चाहिँ यो दक्ष जनशक्ति उत्पादन गर्नेमा चाहिँ अगाडि बढोस् भन्ने चाहिँ हाम्रो ठुलो आग्रह छ अहिले पनि। हजुर,
जस्तो तपाईँले बारम्बार नेपाल पर्वतारोहणसँग जोडिरहनु भएको छ, यो कुरा त नेपाल पर्यटन विभाग, नेपाल पर्यटन बोर्ड, पर्यटन मन्त्रालय तपाईँहरूको अन्तिममा तालुकदार भने त मन्त्रालय हो नि त, मन्त्रालय मातहतमा हो, नेपाल पर्वतारोहण सङ्घ त एउटा प्राविधिक उन्स मात्रै हो। सरकारको तर्फबाट चाहिँ जसरी नाथममा होटल म्यानेजमेन्टदेखि लिएर ट्राभल टुरिज्म सबै पढाइ हुन्छ नि, यो विधामा चाहिँ अहिलेसम्म पढाइ नहुनु, यो टेक्निकल विषय, भोकेसनल ट्रेनिङ होइन, यसलाई चाहिँ कसरी अब लग्यो भने चाहिँ, किनभने दिन प्रतिदिन हामी अहिले 12-13 लाखको हाराहारीमा पर्यटक भित्रा छ भने हामी 25 लाख 30 लाख बढीभन्दा बढी पर्यटक भित्राउने अभियानमा जुन राज्य लाग्दाखेरि यसलाई चाहिँ यो पथ प्रदर्शकलाई चाहिँ व्यवस्थित गरेर लानुपर्छ कि पर्दैन, तपाईँ के भन्नुहुन्छ?
सरकारले एक खालको गाइडहरूलाई पनि क्याटेगोराइज गरेर चाहिँ आइडेन्टिफाई गराउनु पर्छ, रेकग्नाइज गराउनुपर्छ भन्ने हाम्रो धेरै अगाडिदेखि माग हो। त्यो माग चाहिँ सरकारले व्यवस्था गरेर चाहिँ के अरे उहाँहरूले चाहिँ आफ्नै ढङ्गले चाहिँ जो इन्टरनेसनल प्र्याक्टिस जे छ अथवा चाहिँ नेपालमा चाहिँ त्यो व्यवसायहरूको चाहिँ के माग छ त्यो मागलाई चाहिँ सम्बोधन नगरिकन उहाँहरूले एक खालको चाहिँ आफ्नै ढङ्गले चाहिँ त्यो व्यवस्थापन गर्नु पर्यो, गाइड रेकग्नाइज गर्नलाई। त्यही अनुरूप चाहिँ सरकार चाहिँ त्यो जनता त्यो व्यवसायहरूको मागलाई सम्बोधन नगरिकन इन्टरनेसनल प्र्याक्टिसलाई पनि अभ्यास नगरिकन त्यसलाई पनि व्यवस्था गरेर चाहिँ गएको अवस्था भएको कारणले गर्दाखेरि अहिले गाइडहरू चाहिँ रेकग्नाइज भएको छैन, माउन्टेन गाइडहरू रेकग्नाइज भएको छैन।
यसमा रेकग्नाइज नहुन त तपाईँहरू 40-42 जना जुन माउन्टेन गाइडहरू जो हुनुहुन्छ नि पथ प्रदर्शकहरू, तपाईँहरूले सर्वोच्च मुद्दासम्म हाल्नुभयो नि त तुलसी सर,
हाम्रो
मुद्दा चाहिँ किन हाल्नुभयो यहाँले?
पक्कै पनि हाम्रो सरले भन्नुभयो यो हाम्रो मुद्दा हाम्रो अहिलेको यो संस्थामा 74 जना चाहिँ माउन्टेन गाइड मेम्बरहरू हुनुहुन्छ हामी कहाँ। अनि हामी थोरै ब्याकग्राउन्ड पनि भनिहालेँ, झन्डै झन्डै 40-50 जना जति एकदम एक्टिभली सिजनमा काम गरिन्छ। प्रायः हामीलाई दोष ब्लेम केमा आएको छ भने विदेश सबै सर्टिफाई माउन्टेन गाइड विदेश गएको छ, विदेश गएको छ भनेर भनिरहेको छ। झन्डै झन्डै 30 जना माउन्टेन गाइड त एभरेस्टमा मात्रै गाइडिङ गर्नुहुन्छ एभरेस्ट सिजनमा होइन। त्यसले गर्दाखेरि त्यो एक खालको भ्रम छर्ने काम गरिरहेछ। मुद्दा हाल्नुको कारण चाहिँ के भन्दाखेरि हाम्रो 2012मा चाहिँ International Federation of Mountain Guide एसोसिएसनले चाहिँ नेपाललाई चाहिँ मान्यता प्राप्त मेम्बरको रूपमा दिइसकेपछि त्यति बेला 2012मा चाहिँ पर्यटन
महाशाखा।
महाशाखा भन्ने थियो, अहिले पर्यटन विभाग भन्ने छ। त्यो पर्यटन महाशाखामा चाहिँ हामीलाई चाहिँ हामी इन्टरनेसनल स्ट्यान्डर्डको माउन्टेन गाइड यो खालको अभ्यास, यो खालको एजुकेसन प्राप्त व्यक्ति हो, त्यसले गर्दा हामीलाई चाहिँ नेपाल सरकारले रेकग्नाइज गर्नुपर्छ एज अ माउन्टेन गाइडको रूपमा भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि भने तपाईँहरू रेकग्नाइज त इन्टरनेसनल रेकग्नाइज त हो, तर चाहिँ नेपालको चाहिँ कुनै पनि राज्यको चाहिँ गभर्मेन्टबाट चाहिँ कुनै पनि रेकग्नाइज भएको छैन, सर्टिफाई भएको छैन, त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ हामी सर्टिफाई गर्न मिल्दैन भनेर भनेपछि उहाँहरूले त्यस्तो भनिसकेपछि होइन हामी नेपाल पर्वतारोहण सङ्घको लोगो अङ्कित नेपाल सरकारकै एक खालको टेक्निकल विङको रूपमा काम गरिरहेको संस्थाको चाहिँ सर्टिफाई हो हामी भन्दाखेरि उहाँहरूले नमानेपछि हामी सिटिभिटी अन्तर्गत लेभल 4 को चाहिँ माउन्टेन गाइडर चाहिँ लेभल 4 को चाहिँ स्ट्यान्डर्ड गराएर चाहिँ डकुमेन्ट तयार पारेर 2019मा चाहिँ हामीले चाहिँ त्यो लेभल 4 को ट्रेनिङ पनि सञ्चालन गरेर टेस्ट पनि दिएर पास भएर अहिले हामी 30-40 जना चाहिँ लेभल 4 प्राप्त गरेको चाहिँ माउन्टेन गाइडहरू हुनुहुन्छ सिटिभिटीबाट सर्टिफाई भएको। त्यही आधारमा फेरि 2019मा चाहिँ हामी 2020मा चाहिँ हामी नेपाल सरकार पर्यटन विभागलाई चाहिँ हामीलाई ल हामी पर्यटन सिटिभिटीबाट पनि लेभल 4मा चाहिँ अब प्रमाणित भएको छ, त्यसले गर्दा तपाईँले चाहिँ अब रेकग्नाइज गरिदिनु भनेर भन्न जाँदाखेरि त्यति बेला ल तपाईँहरू जस्तो मान्छेलाई नगरेर कसलाई गर्ने भनेर चाहिँ उहाँहरूलाई एकदमै उत्साहितका साथ हेर्नुभयो। अनि हेर्ने क्रममा चाहिँ लास्टमा गर्दा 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 लास्टमा उहाँहरूले हामी इन्टरनेसनल स्ट्यान्डर्ड को चाहिँ माउन्टेन गाइड र चाहिँ सिटिभिटीबाट चाहिँ लेभल 4 गरेको चाहिँ माउन्टेन गाइड र चाहिँ त्यो भर्खरै एउटा मात्रै हिमाल चढ्ने व्यक्तिलाई पनि 10वटा हिमाल चढ्ने व्यक्तिलाई पनि एउटै डालोमा हालेर चाहिँ माउन्टेन गाइड भनेर चाहिँ जो चाहिँ अब आइडेन्टिफाई गराउनु भयो पर्यटन विभागले नेपाल पर्यटन सङ्घको चाहिँ सिफारिसमा। अनि त्यसैको विरुद्धमा त्यो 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 निर्णय गरिसकेपछि हामीले सम्बन्धित संस्था सम्बन्धित विभागमा चाहिँ हामीले चाहिँ अपिल गर्दाखेरि उहाँहरूले मान्नु भएन। नमानेपछि सम्मानित सर्वोच्च अदालतमा हामीले चाहिँ मुद्दा हालेको अवस्था।
त्यो मुद्दा कहाँ पुग्यो त अहिले?
मुद्दा अहिले चाहिँ स्टे अर्डर दिएर चाहिँ अहिले 3-4 वर्षमा चाहिँ रनिङ भइरहेको अवस्था छ। यो मुद्दा धेरै राख्नु हुँदैन भन्ने हाम्रो पनि मान्यता हो। मुद्दा चाहिँ अब सम्बन्धित संस्थाले अथवा चाहिँ यो न्यायालयले चाहिँ अब सत्य तथ्य के हो प्रमाण छुट्याएर चाहिँ उहाँहरूले चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याइदिनु हुन पनि हाम्रो
भनेपछि न्यायालयले छुट्याएको नियम जुन जे फैसला आउँछ त्यसलाई तपाईँहरूले स्वीकार गरेर अगाडि बढ्नुहुन्छ।
अवश्य पनि, किनभने यो देशमा चाहिँ यो देश चाहिँ अब कानुनी राज्य छ, कानुनबाट चाहिँ सञ्चालित राज्य छ। त्यो कानुनलाई हामी रेस्पेक्ट गर्नैपर्छ। त्यो कानुनले जे चाहिँ अब निर्देशन गर्नुहुन्छ त्यही निर्देशन बमोजिम हामी अगाडि बढ्नेछ भन्ने हाम्रो चाहिँ ठुलो त्यसमा चाहिँ।
अहिले जो 4 लेभलको माउन्टेन गाइड उत्पादन भएको छैन, मुद्दा मामिला परिरहेछ, नेपाल पर्वत आरोहण सङ्घले पनि तपाईँलाई सहयोग गरेको छैन। अलअलि भएका तपाईँहरू 30-40 जना गाइड पनि राम्रो अफरमा आफ्नो भविष्य खोज्दै विदेशी गइरहेको छन्। अब यसलाई छिटोभन्दा छिटो ट्रेनिङ दिएर धेरै गाइडहरू उत्पादन गर्नको लागि चाहिँ कुन कुनले के के गर्नुपर्छ, 1 2 3 भन्नुहोस् त।
सबभन्दा पहिला कुरा नेपाल पर्वतारोहण सङ्घले यो हाम्रो लेभल 4 पनि किन भएको भन्दाखेरि नेपाल पर्वतारोहण सङ्घको बेसिक ट्रेनिङलाई लेभल 1 अनि एडभान्स ट्रेनिङलाई लेभल 2 अनि एस्पिरेन्ट गाइडलाई चाहिँ लेभल 3 अनि माउन्टेन गाइडलाई लेभल 4, त्यस्तो खालको क्याटेगोराइज, त्यस्तो खालको संरचना तयार पारेर चाहिँ अगाडि बढेको अवस्था हो। तर त्यसलाई व्यवस्था गरेर अहिले नेपाल पर्वतारोहण सङ्घले पनि फेरि चाहिँ आफ्नै ढङ्गले चाहिँ एउटा अर्कै करिकुलम तयार पारेर चाहिँ जाँदैछ भन्ने सुनेको अवस्था हो। त्यो सत्य हो कि रङ हो मलाई थाहा भएन। त्यस्तो नगरिकन हिजो जस्तो निर्माण गरेछ त्यो संरचना, त्यसलाई टेकेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो। र सँगै अरू एउटा सानो कुरा थपिहालेँ सरलाई, यो हाम्रो चाहिँ हामी माउन्टेन गाइड हामी जस्तो प्रमाणित भएको, इन्टरनेसनल प्रमाणित भएको माउन्टेन गाइडलाई मात्र राज्यले रेकग्नाइज गराइदियो भनेको छैन। हामीले जो चाहिँ परम्परागत रूपमा चाहिँ 20औं वर्षदेखि चाहिँ जो हिमालमा आबद्ध गरेर काम गर्दै आउनुभएको छ र नेपाल पर्वतारोहण सङ्घको बेसिक एडभान्स गरेको चाहिँ त्यस्तो व्यक्तिहरूलाई पनि र चाहिँ यो इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ एजुकेसन प्राप्त भएको माउन्टेन गाइडलाई पनि क्याटेगोराइज सिस्टम गरेर चाहिँ रेकग्नाइज गर्नुपर्छ भन्ने हाम्रो माग हो। जस्तै कि अमेरिका लगायत यो क्यानाडातिर चाहिँ त्यस्तो खालको सिस्टम छ। भनेको मतलब चाहिँ अमेरिका र क्यानाडामा चाहिँ के छ, माउन्टेन गाइड एउटा छ अनि अर्को चाहिँ अल्पाइन गाइड भनेको छ। किन अल्पाइन गाइड 5000 मिटरभन्दा मुनि खेल्नेलाई अल्पाइन गाइड त्यो त्यस्तो खालको चाहिँ उहाँहरूको चाहिँ भौगोलिक बनावट छ, त्यसले गर्दा अल्पाइन गाइड भनेर प्रमाणित गरेको छ। अर्को चाहिँ जो इन्टरनेसनल स्ट्यान्डर्ड छ उहाँहरूलाई चाहिँ माउन्टेन गाइड भनेर प्रमाणित गरेको छ। त्यस्तो खालको चाहिँ यहाँ पनि नेपालमा पनि हामीले इन्टरनेसनल स्ट्यान्डर्ड माउन्टेन गाइडलाई माउन्टेन गाइड र अर्को व्यक्तिहरूलाई चाहिँ के अरे यो एक्सपिडिसन गाइड, एक्सपिडिसन लिडर अथवा चाहिँ क्लाइम्बिङ गाइड भनेर चाहिँ त्यस्तो क्याटेगोराइज छुट्याएर चाहिँ प्रमाणित गराइदिनु अथवा चाहिँ रेकग्नाइज गराइदिनु भनेर हाम्रो हिजोदेखि मागको आज पनि माग छ सर हाम्रो।
क्राइटेरिया छुट्याउनु पर्यो। हामी कार्यक्रमको अन्तमा छौँ, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई नेपाल पथ प्रदर्शकको बारेमा र नेपालको अहिले तपाईँहरू जुन मुद्दा मामिला पनि खेपिरहनु भएको छ, व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो ठुलो आग्रह के छ भने हिजो जस्तो चलिरहेछ अहिले पनि त्यस्तै चल्ने गरी नेपाल पर्वतारोहण सङ्घले यथाशीघ्र बेसिक ट्रेनिङ अनि एडभान्स ट्रेनिङ, माउन्टेन गाइड ट्रेनिङमा चाहिँ लगानी गर्न, सञ्चालन गर्न ठुलो आग्रह छ। किनभने यो ट्रेनिङ सञ्चालन नभएको कारणले गर्दाखेरि दक्ष जनशक्तिको कमी छ यहाँ नेपालमा। दक्ष जनशक्ति भएको जनशक्तिहरू कोही कोही शक्तिहरू चाहिँ उता विदेश पलायन भएको अवस्था पनि छ, बाध्यता पनि छ, त्यो बाध्यता भएको कारणले गएको हो। त्यसले गर्दाखेरि हामी यो मुद्दा मामिला जेसुकै भने पनि आखिरमा अन्ततोगत्वा हामी चाहिँ नेपालको चाहिँ पर्यटन, पर्वतीय पर्यटनको विकास गर्ने, प्रवर्धन गर्ने हो। त्यो पर्वतन प्रवर्धन गर्ने क्रममा चाहिँ एकसाथ एकजुट भएर चाहिँ लागौँ भन्ने मेरो ठुलो आग्रह छ। यसमा चाहिँ सबै संस्था, स्टेक होल्डरहरू नेपाल सरकारदेखि सँगै बसेर चाहिँ यो ट्रेनिङ सञ्चालन गर्नु हुन भन्ने चाहिँ मेरो ठुलो आग्रह छ। अझ पनि भने यो दक्ष जनशक्ति उत्पादनमा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ माउन्टेन गाइडहरू उत्पादन गर्नेदेखि लिएर, किनभने यसमा चाहिँ ठुलो चाहिँ खर्च लाग्छ, सबैजनालाई ढोका ओपन छ माउन्टेन गाइड ट्रेनिङ गर्नलाई, कसैलाई छेकबार छैन। त्यसले यसमा चाहिँ राज्य र नेपाल पर्यटन सङ्घ चाहिँ अथवा अन्य स्टेक होल्डरले चाहिँ लगानी गरिदिनुपर्छ भन्ने मात्रै हाम्रो ठुलो माग हो। त्यही अनुरूप चाहिँ यथाशीघ्र चाँडो चाहिँ लगानी गरेर चाहिँ यस्तो खाले ट्रेनिङ सञ्चालन गर्नुपर्छ, हाम्रो ठुलो माग छ भन्दै।
हुन्छ तुलसी सर, जुन व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर जुन नेपाल पर्वतारोहण पथ प्रदर्शक सङ्घ के हो र यसले अन्तर्राष्ट्रिय स्तरको गाइड कसरी उत्पादन गर्छ, पथ प्रदर्शक र यसले झेलेका कुराहरू गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि यहाँसम्म बोलाएर चाहिँ आफ्नो कुरा राख्न पाउँदा खुसी लाग्यो।
हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आजको कार्यक्रममा हामीले नेपाल पर्वतारोहण पथ प्रदर्शक सङ्घले नेपालमा के कसरी काम गरिरहेको छ, अन्तर्राष्ट्रिय लेभलको पथ प्रदर्शक हुन के के गर्नुपर्छ र अहिले पथ प्रदर्शक तालिम किन रोकिएको छ, यिनै विषयमा कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्का विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।